भएर बस्दाखेरिको मतलब चाहिँ यो समयमा तपाईँहरूले जुन प्रकारको चाहिँ योगदान पुर्याउनु भएको छ, यो योगदान चाहिँ हामी बाँचिन्जेलसम्म मात्र नभएर हाम्रो एउटा हिस्ट्री हामी तयार गर्दैछौँ।
शरणार्थीहरूका विभिन्न क्षेत्रमा कार्य गर्दै आउनुभएका 15 जना कर्मचारीलाई आज विदाई कार्यक्रमबीच भुटानी शरणार्थी शिविर बेलडाङ्गीमा सम्मान गरिएको छ। भुटानी शरणार्थीहरूलाई सहयोग गर्दै आएका दात्री निकाय युएनएचसीआर, विश्व लुथरन फेडरेसन, आम्दा नेपाल, नेपाल बार एसोसिएसन, टिपिओ नेपालका पदाधिकारीहरूलाई शरणार्थीहरूको तर्फबाट बेलडाङ्गी शिविरमा एक कार्यक्रमबीच सम्मान गरिएको हो। शिविर व्यवस्थापन समितिको आयोजनामा भएको कार्यक्रममा सम्मानित व्यक्तित्व युएनएचसीआरका प्रतिनिधि गोविन्द सुनवार, खेम नेपाल, नेपाल बार एसोसिएसनका ज्ञानेन्द्र कार्की, शान्ता पाठक, टिपिओ नेपालका डाक्टर शालिग्राम भट्टराई लगायतले शरणार्थीहरूसँग काम गर्दा धेरै अनुभव लिएको र जीवनभर नबिर्सिने सम्बन्ध कायम भएको बताउनु भएको छ।
दिन ढाँट लाग्यो, त्यहाँ पनि हामीले के गर्यौँ भने पानी छम्केर गए पनि हाम्रा मान्छेहरूलाई त्यहाँबाट चाहिँ रिलोकेसन गर्ने काम गरेका थियौँ। अत्यन्तै सफलपूर्वक हामीले काम गऱ्यौँ, किनभने मलाई त्यहाँको राजनीतिक दलहरूले, त्यहाँका विभिन्न सङ्घ संस्थाहरूले, त्यस्तै गरेर हाम्रा समन्वयकारी भूमिका खेलिरहनुभएका हाम्रा पार्टी।
शरणार्थीहरूको संख्या कम हुँदै गएपछि सन् 2017बाट आफ्नो कार्यबाट बाहिरिएका विशेष योगदान दिने कर्मचारीहरूलाई सम्मान गरिएको कार्यक्रमका सभापति शिविर सचिव टीकाराम रसाइलीले बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि शिविर सुपरिवेक्षक सुरेन्द्र दाहालले शरणार्थी शिविरमा जनसङ्ख्या घटे पनि समस्याहरू भने नघटेकोले दात्री निकायले कर्मचारीलाई हटाउनाले समस्या आउने समेत बताउनु भएको छ।
यहाँहरूको ले यहाँ पुर्याउनु भएका सेवाहरू र आफ्नो आफ्नो कार्यालयबाट निभाउनु भएको भूमिका वास्तवमा शरणार्थी समुदायमा अत्यन्त सराहनीय छ।
सन् 2017को अन्त्यसँगै शरणार्थी दात्री निकाय युएनएचसीआरबाट 20 जना, नेपाल बार एसोसिएसनबाट 6 जना, टिपिओ नेपालबाट 14, आम्दा नेपालबाट 7, विश्व लुथरन फेडरेसनबाट 4 जना कर्मचारीहरू निकालिएका छन्। यसबाहेक भुटानी शरणार्थी शिविरबाट खटिएका 3 दर्जन बढी शरणार्थी कर्मचारीहरू समेत निष्कासित भएका छन्। यसबाहेक कार्यक्रममा शिविर क्षेत्रमा कार्य गर्ने कर्मचारी निकालेपछि आफूहरूले पाउँदै आएको सेवा सुविधा र अन्य कार्यमा ठूलो समस्या आउने प्रति शरणार्थीहरूले दुःख व्यक्त गर्नुभएको छ। कार्यक्रममा भुटानी शरणार्थी अपाङ्ग सङ्घकी अध्यक्ष देवी माया गुरुङ, पूर्व सचिवहरू चिरञ्जीवी राई, सुमन राई, डिबी सुब्बा लगायतले लामो समयसम्म सँगै रहेर कार्य गर्नुभएका कर्मचारीहरूलाई विदाईप्रति दुःख व्यक्त गर्नुभएको छ। यसैबीच भुटानी शरणार्थी शिविर बेलडाङ्गीमा कर्मचारीहरूको निष्कासन सँगसँगै उनीहरूबाट पाउने सेवा सुविधा पनि कम हुन थालेको छ। कर्मचारी निष्कासनपछि अब उपरान्त कानुनी सहयोगका लागि शरणार्थीहरूले शिविर क्षेत्रबाट कुनै पनि परामर्शदाता पाउने छैनन्। नेपाल बार एसोसिएसनका कर्मचारी 6 जना सबै निष्कासित भएपछि यो सेवाबाट भुटानी शरणार्थीहरू वञ्चित भएका हुन्। यसैगरी युएनएचसीआरका प्रतिनिधि फिल्ड एसोसिएट एफएले दिने सुविधा समेत शिविरबाट नहुने बताइएको छ। शरणार्थी शिविरमा दिँदै आएको अति महत्त्वपूर्ण सेवा स्वास्थ्यलाई समेत इमर्जेन्सी सेवा बाहेक अन्य सेवा हटाइसकिएको छ। इमर्जेन्सी सेवालाई समेत हटाउने तयारी भएको भन्दै नहटाउन शरणार्थीहरूले माग गरेका छन्। आगामी वर्षबाट आधारभूत शिक्षा बाहेक अन्य कक्षाहरू समेत हटाइने तयारी रहेको बताइएको छ। पहिले दिँदै आएको 15 दिनका लागि प्रति व्यक्ति 12 केजी चामल हाल आएर 9 केजी मात्र वितरण गर्दै आएको शिविर व्यवस्थापन समितिले जानकारी दिएको छ। यता दाल, तेल र अन्य सुविधाहरू असहाय परिवार बाहेक कटौती गरिसकेको शिविर सचिव टीकाराम रसाइलीले जानकारी दिनुभएको छ। शरणार्थी संख्या घटेसँगै भुटानी शरणार्थी समस्यालाई कसरी दीर्घकालीन रूपमा समाधान गर्ने भनी सरकारवाला निकायले विकल्पहरू खोजिरहेको बेला भुटानी शरणार्थीहरूले भने स्वदेश फिर्ती र स्थानीयकरणका मागहरूलाई अगाडि सारेका छन्। भुटानी शरणार्थीहरूले अब भुटानी शरणार्थी समस्या समाधानका लागि स्थानीयकरण र स्वदेश फिर्ती अन्तिम विकल्प रहेको बताउँदै आएका छन्। ग्लोबल पोस्ट इन्फो टिभीका लागि ढिकेश लामा, बेलडाङ्गी, झापा, नेपाल।